आइतबार सिंहदरबार जाने भन्दै एक हुल घाइतेले धरना दिए। सिंहदरबार गेटमै धरना दिएका उनीहरूले जेन–जी आन्दोलनको क्रममा गोली खाएको दावी मात्रै गरेनन्, बैशाखी टेकेरै आक्रोश पोखे। दलका नेतादेखि एनजीओ चलाउनेहरूले जेन–जीको आन्दोलन हाइज्याक गरेको भन्दै आक्रोश पोखे।
रिप्रेजेन्टेटिभ भएर गएको छ जेनजीको।
जेन–जी आन्दोलनमा सहभागी हुने हामी, गोली खाने हामी, नेता हुँ भन्दै जाने अर्कै। सिंहदरबारमा गृहमन्त्री भेट्न पुगेका केही युवा युवतीले भनिरहेका छन्। उनीहरूले गृहमन्त्रीलाई पनि भेटेको भन्दै जेन–जी आन्दोलन हाइज्याक गरिएको दावी गरिरहेका छन्।
हामीले गृहमन्त्रीजीसँग भेटघाट गऱ्यौँ। गृहमन्त्रीज्यूलाई हाम्रो घाइतेका तर्फबाट भएका सबै मागहरू हामीले बुझाइसकेका छौँ र गृहमन्त्रीज्यूले आज अहिले बेलुकासम्म सुन्नु,
हामीले बाबामा पाइसक्यो, गृहमन्त्री हाम्रो बा, प्राइम मिनिस्टर हाम्रो आमा, हामीले बाबामा पाइसक्यो, विश्वास छ। पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु। अब
गत भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा घाइते भएकाहरूले आइतबार सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेरै आन्दोलन हाइज्याक गर्न खोजिएको भन्दै ध्यानाकर्षण गराए। आन्दोलनका घाइतेहरूले आन्दोलनका शहीद र घाइतेको अपमान हुने किसिमका गतिविधिहरू सह्य नहुने चेतावनी पनि दिए। जेन–जीका विभिन्न समूहहरूले वर्तमान परिस्थितिमा सरकार समक्ष आफ्नै माग राखिरहेका छन्, जसमा राजनैतिक दलका आबद्ध युवाहरूले समेत जेन–जी आन्दोलनको लाभ उठाउन लागेको भन्दै अर्को समूह आक्रोशित भएको छ। वास्तविक जेन–जी पुस्ता आफूहरू रहेको भन्दै आन्दोलनबाट प्राप्त उपलब्धि रजाई गर्न नपाइने उनीहरूको चेतावनी छ। यस्तो आक्रोशको भुङ्ग्रोमा परेका छन् हामी नेपाल नामको एनजीओका अध्यक्ष सुदन गुरुङ। झनक्क रिसाउने, धम्की दिन पछि नपर्ने र राष्ट्रपतिलाई पनि बाजे सम्बोधन गर्ने सुदन गुरुङ सामाजिक सञ्जालमा प्रष्टीकरण दिन उपस्थित हुन्छन्। आफू बाहेकलाई चेतावनी दिन्छन्। तर जेन–जी आन्दोलनको क्रममा उनले आफू आन्दोलनकारी नभई मेडिकल र पानीको सहयोग गर्न पुगेको भन्दै एक अनलाइन मिडियालाई दिएको अभिव्यक्तिले पनि उनीमाथिका प्रश्नहरू व्याप्त छन्। पानी र मेडिकल टिम लगेको दावी गर्दै सुदन गुरुङले 24 गते नेताहरूका घर, निजी सम्पत्ति र राज्यका सार्वजनिक संरचनाहरूमा आगो लाग्न थालेपछि भने जेन–जी आन्दोलनको अपनत्व लिन सुरु गरे। आन्दोलन निष्कर्षतर्फ जाने स्थितिमा त उनले यसको श्रेय लिइसकेका थिए। नेपाली सेनादेखि राष्ट्रपतिसँगको वार्तामा झुल्किन थालिसकेका थिए। यसरी 81 अघि बढेका सुदनलाई भारतीय सञ्चार माध्यमले भने आन्दोलनको नेताको रूपमा व्याख्या गर्न थालिसकेको थियो। त्यसपछि हामी नेपालले लिने सहयोगदेखि सरकार निर्माणमा दलाई लामाले दिएको शुभकामनाले पनि यो विषयमा अनेक विवाद सिर्जना खुलस्त गरिसकेको छ। गगनसँगको रोचक भेट। असोज 3 गते संविधान दिवस। संविधान दिवसमा सरकारले टुडीखेलमा संविधान दिवस मनायो भने राष्ट्रपति कार्यालयमा पनि दिवस मनाउने कार्यक्रम आयोजना गरियो। यसमा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र सभामुख देवराज घिमिरे बाहेकका शीर्षस्थहरूको उपस्थिति थियो, जसमा सुटकोटमा झुल्किएका थिए उनै गुरुङ। गुरुङले त्यहाँ काङ्ग्रेस महामन्त्री गगन थापासँग भेटवार्ता गरे। गगनसँगको भेटबारे सामाजिक सञ्जालबाटै प्रष्टीकरण पनि दिए।
मैले गगन दाइलाई पनि भेटेँ, गगन दाइले पनि भने यसो ताले भएन दाइ होइन, तपाईँहरू के के गर्ने हो गर्नु हो होइन, यो बुढाहरू अब यसरी गरेर चाहिँ आउनु भएन, मलाई थाहा छैन, तपाईँहरूलाई प्रोटेक्ट गर्ने भनेको संविधानले प्रोटेक्ट गरेको अहिलेसम्म होइन, संविधानले प्रोटेक्ट गरेको हो नि त। संविधान फाल्ने त्यतिखेर संविधान खारेज गरेको प्रेसिडेन्ट पनि जान्थ्यो, अनि प्रेसिडेन्ट गएपछि स्टेट एउटा अभिभावकलेस हुन्थ्यो। अब यहाँ यतापट्टि सुन्नुमा आइरहेको, अब इन्डियाबाट सबैजना रेडीमा छ भनेर सुन्नुमा आयो, संविधान खारेज गर्नुहुन्न। संविधान खारेज गर्ने बित्तिकै anything could happen any time.
गुरुङले चाल्ने कदमहरू तत्कालको तत्काल तयार हुने र स्थितिमा आउने बदलावमा पनि सँगसँगै जाने स्थितिका छन्। गुरुङले जेन–जीको प्रतिनिधित्व गर्ने दावी गरिरहेका बेला अर्को समूह वास्तविक जेन–जी भन्दै आन्दोलनका घाउ चोटपटक लिएर आउन थालेपछि यसले प्रश्न र शङ्काहरू भने उब्जाएको छ। वास्तविक जेन–जी को हो? यो प्रश्नको जवाब खोजिएला, चासो बढेको छ। जेन–जी आन्दोलन र घुसपैठ। जेन–जी युवाहरूले आफ्नो आन्दोलनमा घुसपैठ भएको आरोप लगाउने गरेका छन्। प्रहरीले चलाएको निर्मम गोलीलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मिसलिड गर्न खोजे जस्तै जेन–जी पुस्ताले पनि राज्यबाट यो अपेक्षा नगरिएको दावी गरिरहेका छन्। तर यसमा प्रश्न र शङ्काहरू भने अनेक देखिएका छन्। बालेन फ्याक्टर।
आन्दोलनको माहौल तताउन काम गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सुशीला कार्कीलाई प्रधानमन्त्री प्रस्ताव गरेपछि फेरि अलग भएका छन्। जेन–जी आन्दोलनमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली समेत दिन नभ्याएका बालेनले जेन–जी पुस्ताले नै अघि सार्दा समेत प्रधानमन्त्री बन्न तयार भएनन्। बरु आफ्नो प्रतिनिधिको रूपमा गृह र कानुन मन्त्रालयको जिम्मेवारीमा महानगरका कानुनी सल्लाहकार ओमप्रकाश अर्याललाई पठाए। आन्दोलन गर्न उक्साए पनि त्यसपछि अलग भएका बालेनको भूमिका जेन–जी पुस्ताले नै खोजे पनि उनी एकाएक सम्पर्कविहीन किन बने? प्रोक्सी जेन–जी खडा कतै बालेनले नै गरेका त होइनन्, आफू ब्याग हटेर हामी नेपाल जस्ता एनजिओलाई अघि सारिएको त होइन। प्रश्नहरू असरल्ल बने पनि बालेन राजाकै शैलीमा लुप्त बन्न पुगेका छन्। सातो लिने जेन–जी आन्दोलन। जेन–जी पुस्ताले गरेको आन्दोलनले राजनैतिक दल र नेताहरूको सातो लिएको छ। दलले दम्भ र अहंकार पाले पनि उनीहरू केही न केही नगरी सहजै निर्वाचनमा जाने स्थिति भने देखिन्न। बिस्तारै दलहरूले आफूलाई केही फरक भएको देखाउन पनि सक्रियता थप बढाउनेछन्। काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माले गर्न खोजिरहेको विद्रोह होस् वा एमालेमा उषा किरण तिमिल्सिनाले गर्न खोजिरहेको नेतृत्व विरुद्धको विद्रोह नै किन नहोस्, दलभित्रका प्रश्नहरू जब्बर बन्न थालेका छन्। साना दल राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टीदेखि अन्यमा समेत प्रश्न र विद्रोह सुरु भइसकेको छ। नेतृत्वले गर्ने मनमौजीमा प्रश्न गर्न थालिएका छन्। यता माओवादी केन्द्रभित्र परेको ठूलो दबावपछि विशेष महाधिवेशनको म्यान्डेट नै पारित गरिएको छ। यसर्थ जेन–जी आन्दोलनले दलहरूमा बिस्तारै शुद्धिकरणको बहस मात्रै छेडेको छैन, सुशासनको हुमकार पनि जगाइदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।